उहाँलाई वंशजको चिन्ता छैन। वंशजले रोजगारी नपाएको मुलुक हो यो। वंशजहरू आफ्नो शरीर र श्रम बेच्न बाध्य भएको मुलुक हो यो। जुन दिन मधेसका वंशजहरूले बुझ्न थाल्छ नि, जुन दिन मधेसका आम रैथाने मधेसी वंशजहरूले यो कुरो थाहा पाउँछ कि राज्य सत्ताबाट त हामी विभेदमा छँदै थियौँ, हामीले पाउने सानो अंश पनि भित्र अङ्गीकृतलाई ल्याएर अंशियार बनाउन थाल्यो मधेसी नेताहरू। यस्तो ठाउँमा आएकै भोलिपल्ट राष्ट्रपति बनाऊ, आएकै भोलिपल्ट लोकसभामा लैजाउँ, आएकै भोलिपल्ट उनलाई चाहिँ के अरे सरकारको तकमा दिउँ, यो कसको लागि राजनीति गरेको? यी नेताहरू जो अङ्गीकृतको लागि रोदन गर्दैछन् उहाँहरूलाई सोधिन थालेको थियो कि तपाईँ भौतिक योजना मन्त्री बन्नुभयो, हुलाकी सडक किन बनेन? तपाईँ स्वास्थ्य मन्त्री बन्दा मधेसमा अस्पताल किन बनेन? तपाईँ शिक्षा मन्त्री बन्दा मधेसमा विश्वविद्यालय किन आएन? तपाईँ कृषि मन्त्री बन्दाखेरि मल खादमा भ्रष्टाचारको कुरा कसरी आयो? सोधिन थालेको थियो। कतिपय साथीले के भन्छन् भने संसद छिरे के भयो त? मुलुकका 10वटा प्रधान ठाउँमा त जाने अवस्था छैन नि संविधानमा भन्छ।
हो।
त्यो मित्रलाई म आग्रह गर्छु, बिन्ती गर्छु कि भोलि संसदमा बहुमत अङ्गीकृतको भयो भने त्यो धारा संशोधन गर्न मिल्दैन। भोलि उनकै सन्तान तेस्रो मुलुकको सांसद, मन्त्री वा राष्ट्रपतिबाट शासित हुन नपरोस् भन्ने चाहना राखेर एक पुस्ता राजनीतिक अधिकार त्याग दिने हो भने अथवा एक पुस्तामा राजनीति गर्दिनँ, यो मेरो अधिकार क्षेत्रभित्र छैन भनेर बुझिदिने हो भने यो सारा समस्या समाधान हुन्छ नि। अधिकारको कुरा गर्ने हो भने पहिला धरतीको अधिकार हुन्छ, त्यसमा धरतीपुत्रको अधिकार हुन्छ, मेरा वंश छोरी चेलीको अधिकार पहिलो हुन्छ। उहाँलाई वंशजको चिन्ता छैन। उहाँहरूलाई मधेसमा यात्रा सहज थिएन अनि उहाँहरू एउटा सेन्टिमेन्टको खोजीमा हुनुहुन्थ्यो। त्यो भ्रमकै भए पनि एउटा सेन्टिमेन्टको खोजीमा हुनुहुन्थ्यो र यो सरकारले सेन्टिमेन्ट दियो। विभेदका विरुद्धमा हामी सक्रिय छौँ, विभेदका विरुद्धमा हामी लड्दैछौँ भनेर मधेसभरि भाषण दिनेहरू मन्त्री परिषद बनाउँदा प्रदेश 2मा 6वटा मन्त्रीमा एउटा महिलालाई ठाउँ दिएन। मधेसकै महिलाले दिए हुन्थ्यो नि त, दिएन। राज्यले हामीले विभेद गर्यो, पहाडीले हामीले विभेद गर्यो, विभेदका पीडा हामीले थाहा छ भनेर कुर्लिनेहरू प्रदेश 2को सरकार बनाउँदा त्यहाँ प्रदेश 2मै रहेका पहाडी समुदायलाई एउटाले पनि ठाउँ दिएको छैन। हामीले भविष्यको कुरा गर्नुपर्छ। हामीलाई देश चाहिन्छ, यिनलाई दल मात्र भए पुग्दो रहेछ। र देशको चिन्ता गर्ने हो भने हामीले तिनवटा कुरा बिर्सिनु हुँदैन: नेपालीहरूको भूमि, नेपालीहरूको भावना र नेपालीहरूको भविष्य। कतिपय साथीले के भन्छन् भने संसद छिरे के भयो त? मुलुकका 10वटा प्रधान ठाउँमा त जाने अवस्था छैन नि संविधानमा भन्छ।
हो।
त्यो मित्रलाई म आग्रह गर्छु, बिन्ती गर्छु कि भोलि संसदमा बहुमत अङ्गीकृतको भयो भने त्यो धारा संशोधन गर्न मिल्दैन।
मिल्छ।
त्यो संशोधनीय धारा हो नि त्यो।
हो।
अनि ढोका किन खोल्ने? आज ढोका खोल्ने, भोलि टाउको फोड्ने। मधेसका युवाहरू दुबई, कतार, मलेसिया गइराखेको छ र त्यहाँबाट बाकसमा लासमा फर्किराखेको छ। जसलाई आफ्नो छोराको चिन्ता छैन उसलाई बुहारीको चिन्ता हुन थाल्यो। यो कसलाई खुस गरेको? यो पानीको लौरो बोकेर कता हिँडेको तिनीहरू? त्यही भएर वंशज नागरिकहरूमाथिको यो ठाडो प्रहार हो। अङ्गीकृतलाई सर्वाधिकार सम्पन्न नागरिकता देऊ भन्नु भनेको वंशजहरूको माथिको प्रहार हो र यो वंशज नागरिकहरू बुझिराखेको छ।
डाक्टर साहब, स्वागत छ सुन्नु नेपालमा।
धन्यवाद, नमस्कार।
जस्तो नेपालमा झन्डै 70 वर्ष नागरिकताको इतिहासको कुरा गर्दाखेरि भर्खरै एउटा अङ्गीकृत वैवाहिक नागरिकताको सम्बन्धमा जुन निर्णय गरेको छ, यो विषयलाई चाहिँ तपाईँले खासमा कसरी लिनुभएको छ? हुन्छ, तपाईँ यो नागरिकताको विषयमा अलिकति टाइट गर्नुपर्छ भनेर विगत निकै लामो समयदेखि आइरहनु भएको थियो, अहिलेको यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मेरो बुझाइमा नागरिकता, अखण्डता, सार्वभौम सत्ता यी राजनीतिका विषय होइन, यी साझा विषय हो। यस्ता कुराहरूमाथि नागरिक राजनीति हुनु हुँदैन। अहिले जुन हाम्रो मुलुकमा जसरी उठिराखेको छ त्यसमा तिनवटा कुरा लुकेको छ। एउटा अभाव, प्रभाव र दबाव। अभाव भनेको वैचारिक अभाव। जुन देशमा वंशजहरूले रोजगारी पाउन सकेको छैन, व्यापार गर्न पाएको छैन, शिक्षा र स्वास्थ्यको सुनिश्चितता छैन, मृत्यु वर्ष घट्दै गएको छ, उमेर घट्दै गएको छ, र सासानो रोजगारीको लागि 15,000 20,000 को रोजगारीको लागि विदेशिनु पर्ने र उताबाट बाकसमा लास आउनुपर्ने स्थिति हाम्रो छ। पेट पाल्नको लागि गाउँघर छोडेर हिँड्नुपर्ने हाम्रो बाध्यता छ। जुन देशमा आफ्नै वंशज नागरिकहरूलाई व्यवस्थित गर्न सकेको छैन, सन्तुष्ट गर्न सकेको छैन, समृद्ध गर्न सकेको छैन, त्यो देशमा अङ्गीकृतका विषयमा यो रोइलो, यो राम्रो सङ्केत होइन। यसमा कता न कता दुराग्रह छ कि जस्तो मलाई लाग्छ। दोस्रो कुरो के हो भने अङ्गीकृत नागरिकता भनेको राज्यले दिने सुविधा हो, यो अधिकार होइन।
सुविधा हो।
अङ्गीकृतलाई वंशज सरह नै सबै मान्यता दिने हो भने दुईटीमा के फरक हो? वंशजको अग्राधिकार राजनीतिमा र रोजगारमा कायम हुनुपर्छ। अङ्गीकृतलाई हामीले अपमान गर्ने होइन, नवनागरिकलाई हामीले अपमान गर्ने होइन, तर नवनागरिकलाई हामीले कुन दर्जामा राख्ने त्यो पनि हामीले विचार गर्नुपर्छ। नेपाल विश्वको अरू मुलुक जस्तो समृद्ध, अरू मुलुक जस्तो द्वन्द्वरहित छैन। नेपालमा जातीय, क्षेत्रीय, वर्गीय द्वन्द्वहरू, गरिबी, अभाव, अशिक्षा, बेथिति, बेरोजगारी, रङ्गभेद, विभेद लगायतका समस्याहरू कायम रहेकोले हाम्रो जस्तो मुलुकमा नागरिकता जस्तो विषयमा गम्भीर हुन जरुरी छ। चिन्ताको विषय कहाँनिर छ भने जुन बुद्धिजीवीहरू, जुन नेताहरू जीवनमा नागरिकका लागि राजनीति गरेन, आज उनीहरू नागरिकताका लागि राजनीति गर्दैछ। त्यो चाहिँ चिन्ताको विषय हो। जसले गर्दा तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ मेरो बुझाइ के हो भने नागरिकताका सवालमा राज्य कठोर हुनुपर्छ र कठोर हुनुको लागि हामीले धेरै खालका निर्णय गर्नुभन्दा समग्रमा एउटा निर्णय गर्दै पुग्छ कि अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नदिने। राजनीतिक अधिकार नदिने बित्तिकै हामीलाई दुईटा फाइदा छ। हेर्नुहोस्, एउटा फाइदा के हो भने कुनै खालको दुराशय मनमा राखेर म नेपालमा छिर्छु, मनग्गे पैसा खर्च गर्छु, सांसद बन्छु, मन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्ने सोच कसैले राखेको छ भने अब पाइन्न है, अब नेपालीहरू जागिसके, वंशजहरू जागिसके, अब मातृभूमिका धरतीपुत्रहरू जागिसके, अब देशभक्तहरू जागिसके, अब चाहिँ त्यहाँ बाहिरबाट आएर हवाई मित्रहरू, नवनागरिकहरू अब नेपालमा राजनीति गर्छु र मैले बनाएको नियम वंशजले पालन गर्छ भन्ने ध्येयबाट मुक्त हुन्छ, पहिलो कुरा। दोस्रो कुरो के हुन्छ भने वंशजहरूले आफ्नो देश निर्माण गर्ने मौका पाउँछ। अहिलेसम्म त मुठीभर राजनीतिक कर्मीहरूले यो वा त्यो बहानामा राजनीति गर्दै आयो, देश चलाउँदै आयो, व्यवस्था परिवर्तन गर्यो, पात्र परिवर्तन गरेन, सोच परिवर्तन गरेन, विभिन्न किसिमका परिचालनमा लागेर जनता मार्ने र राजनीति गर्ने कामहरू गर्दै आए। अपराध र आतङ्कमा फरक बुझेन, आन्दोलन र उग्रवादमा फरक बुझेन, नेपाली जनतालाई मारेर राजनीति गर्न सकिन्छ, सत्तामा पुग्न सकिन्छ भनेर पुरानो पार्टीबाट सिक्दै आए र हजारौँ नेपाली मारेर अनि सुशासनमाथि भाषण दिँदा नेपाली जनतालाई ताली पिट्छ, नेपाली जनतासँग आफ्नो बुद्धि छैन भनेर मान्यता बोक्दै आए। उनीहरूलाई ठोस जवाब दिनको लागि अब देश साझा र समृद्ध बनाउनको लागि अब अङ्गीकृतका बारेमा चिन्ता लिँदा ठिकै हो, तर चासो चाहिँ वंशजकै लिनुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो डाक्टर साहब, अब हामी अघिल्लोचोटि 62-63को जनआन्दोलन पछाडि जुन किसिमको नागरिकताको एउटा कानुन बन्यो 62-63 सालमा, त्यसको 15 वर्ष पछाडि यो सरकार भनौँ अथवा यहाँको राजनीतिक दलहरूलाई चाहिँ यो चेत जुन तपाईँले भन्नुभयो, यो चेत चाहिँ कसरी अहिले चाहिँ खुल्नुपर्ने बाध्यता त्यस्तो खासमा के थियो?
होइन, सुधार भन्ने कुरा बिस्तारै बिस्तारै हुँदै जाने हो। कुनै कालखण्डमा प्रजा परिषद भन्ने पार्टी थियो, आजभोलि देखिँदैन। कुनै कालखण्डमा मै हो मधेसवादी भन्ने पार्टीहरू थियो, आजभोलि छैन। यो बिस्तारै बिस्तारै जब नेताहरूले बुझ्दै जान्छ कि राजनीति भन्ने कुरा राजधर्मसँग सम्बन्धित छ र राजधर्मले जाति, घृणा, द्वेष, दूरी सिकाउँदैन भन्ने कुरा जसरी बुझ्दै जान्छ उनीहरूमा चेत आउँदै जाने हो। यो हाम्रो काम मात्र होइन, विश्वका अधिकांश मुलुकमा नेटिभ फर्स्ट अर्थात् धरतीपुत्रको अग्राधिकार सबै मुलुकमा छ।
हामीले यसको वा उसको कपी गरिराख्ने जरुरी नै छैन नि। त्यही भएर यो सुधारका कुराहरू हुँदै जानुपर्छ। तर राज्यले गरेको यो सुधारमा यसरी वर्ष तोकिदिँदा चाहिँ हामीलाई दुईटा क्षति छ। हेर्नुहोस्, एउटा क्षति के हो भने नवनागरिकहरू पहिलाको जस्तो अशिक्षित अनपढ आउँदैन। आजभोलि शैक्षिक रूपबाट दक्ष भएका, प्राविधिक रूपबाट दक्ष भएका, एउटा सिप भएका मान्छेहरू आजभोलि प्रेम विवाह गरेर वा विभिन्न किसिमबाट आउँदैछन्। त्यस्ता दक्ष जनशक्तिलाई हामीले उनका श्रम, उनका उपयोगिता, उनको क्षमतालाई हामीले कुण्ठित गर्नु हुँदैन। फेरि मेरो बुझाइ के हो भने अङ्गीकृत नागरिकताको लागि 7 वर्ष नतोकौँ, बरु हामीले राजनीतिक अधिकार नदिने गरी नागरिकता दिउँ। राजनीतिक अधिकार नभएपछि त्यो पनि जम्मा एक पुस्ताको कुरा हो। तपाईँ हामी आम नेपालीहरू नागरिकता पाउनको लागि 17 वर्ष कुर्छौँ, 16 वर्ष कुर्छौँ, हो। हामीले 16 वर्ष कुरिराख्दा हामीले केही भन्दैनौँ, अनि अङ्गीकृतले 7 वर्ष कुर्नु पर्यो भने यति धेरै रोइलो किन? त्यहाँ पनि शङ्का गर्न ठाउँ छ नि।
अझ यहाँ त कतिपयले कस्तो खालको क्वेसन उठाउँछन् भने अङ्गीकृत नागरिकता बाहिरबाट आएको कुनै बुहारीलाई चाहिँ 7 वर्षपछि चाहिँ नागरिकता अङ्गीकृत नागरिकता दिँदै गर्दाखेरि राष्ट्रियता कसरी बलियो हुन्छ, त्यो त 7 वर्षको अवधिमा उसको माइन्डसेट चाहिँ कति चेन्ज हुनसक्छ भन्ने त्यो राष्ट्रियताको बहस जोडेर हेर्नेहरूले त्यो खालको प्रश्न पनि उठाउँछन्। चेन्ज चाहिँ खासमा कसरी आउँछ, 7 वर्षमा पछि दिँदैमा राष्ट्रियता बलियो हुन्छ भन्ने छ।
समयले परिवर्तन ल्याउँदैन उनका सोचमा, 7 वर्षमा वा 6 वर्षमा हुने भन्ने कुरा होइन। तर सवाल के हो भने अग्राधिकारको कुरा हो, उनीमाथिको शङ्का होइन, वंशजहरूको अवसरको कुरा हो। उनले यो कुरो उठाइराख्दा उहाँले बुझिदिनुपर्छ कि हामीले नवनागरिकमाथि शङ्का गरेको होइन, हामीले वंशजमाथिको कुरा गरेको हो। नेपालमा लाइसेन्स लिँदाखेरि त 1 वर्ष ट्रायलको हुन्छ भने उहाँहरूले चाहिँ लाइसेन्स पास गरिसकेपछि किन ट्रायल लिने भन्ने कुरा त गर्नु भएन। तर समग्रतामा के छ भने वर्ष तोक्नुभन्दा पनि राजनीतिक अधिकार नदिने गरिकन नागरिकता दिने हो भने यो सधैँको लागि र सबैको लागि सहज हुन्छ। फेरि राजनीतिक अधिकार नदिनु भनेको ठुलो क्षति पनि होइन उहाँहरूलाई, अङ्गीकृतहरूलाई, किनभने 22-23 वर्षपछि उहाँ विवाह गराउनुहुन्छ, चाहे त्यो घर ज्वाइँ भए पनि वा बुहारी भए पनि, अनि उहाँको सन्तान वंशज भइहाल्छ। भनेपछि उहाँले आफ्नै सन्तानको भविष्यको लागि भोलि उनकै सन्तान तेस्रो मुलुकको सांसद, मन्त्री वा राष्ट्रपतिबाट शासित हुनु नपरोस् भन्ने चाहना राखेर एक पुस्ता राजनीतिक अधिकार त्याग दिने हो भने अथवा एक पुस्तामा राजनीति गर्दिनँ, यो मेरो अधिकार क्षेत्रभित्र छैन भनेर बुझिदिने हो भने यो सारा समस्या समाधान हुन्छ नि। राज्यले छुट्टै परिचयपत्र बनाउनु पर्ने, राज्यले छुट्टै छापाखाना राख्नुपर्ने, राज्यले छुट्टै कागज छपाई गर्नुपर्ने, होइन, राज्यले थप आर्थिक भार बढाउनु पर्ने जरुरी नै छैन। त्यही भएर कतिपय कुराहरू के छ भने अहिलेसम्मको बुझाइमा अङ्गीकृतलाई अंशको चिन्ता हुँदो रहेछ, वंशजलाई वंशको चिन्ता हुँदो रहेछ। त्यही भएर वंशज नागरिकहरूमाथिको यो ठाडो प्रहार हो। अङ्गीकृतलाई सर्वाधिकार सम्पन्न नागरिकता देऊ भन्नु भनेको वंशजहरूको माथिको प्रहार हो र यो वंशज नागरिकहरू बुझिराखेको छ।
जस्तो कि अब यो अहिलेको नागरिकता विधेयकको विरोध गर्ने प्राय दलहरू मधेसवादी दल र नेपाली कङ्ग्रेस छन्। हुन त हामीसँग भारतसँगको सम्बन्ध बाहेक अरूसँगलाई अरू पनि छन् हाम्रोमा बुहारीहरू, अब बाहिर विदेशबाट पनि आउँछ। विशेष गरेर भारतसँग हाम्रो रोटीबेटीको सम्बन्ध विवाहबारीको प्रचलन भएको कारणले गर्दा यो विधेयक चाहिँ हाम्रो संस्कृति, हाम्रो धर्म विगत प्राचीन कालदेखि चल्दै आएको हाम्रो त्यो एउटा संस्कृतिमाथिको प्रहार पनि हो भन्ने खालको कोणबाट मधेसवादी दलहरूले यो कुरा अलि तगडाका साथ उठाइरहेछन्। यो विषय चाहिँ खास मधेसको एउटा संस्कृति नामेटै पार्न खोज्या हो त, यो पार्छ त के हुन्छ खासमा? तपाईँ चाहिँ एउटा
पहिलो कुरा त तपाईँले के प्रश्न गरौँ भने नेपालमा मधेसवादी दल नै छैन, त्यो एउटा स्वार्थ समूह हो। त्यसलाई मधेसवादी दल भनेर मधेसवादको अपमान नगरौँ, पहिलो कुरा। दोस्रो कुरो के हो भने 62-63 पछि पटक पटक आन्दोलन गरेर 31वटा सम्झौता गरेर 33वटा सम्झौता गरेर 74वटा मन्त्रालय पाएकाहरू अहिले मधेसमा सहजै घुम्ने अवस्था थिएन। मधेस पुग्दाखेरि तपाईँले मन्त्रालय बस्दा के गर्नुभयो सोध्न थालिएको थियो। यी नेताहरू जो अङ्गीकृतको लागि रोदन गर्दैछन् उहाँहरूलाई सोधिन थालेको थियो कि तपाईँ भौतिक योजना मन्त्री बन्नुभयो हुलाकी सडक किन बनेन, तपाईँ स्वास्थ्य मन्त्री बन्दा मधेसमा अस्पताल किन बनेन, तपाईँ शिक्षा मन्त्री बन्दा मधेसमा विश्वविद्यालय किन आएन, तपाईँ कृषि मन्त्री बन्दाखेरि मल खादमा भ्रष्टाचारको कुरा कसरी आयो सोधिन थालेको थियो। उहाँहरूलाई मधेसमा यात्रा सहज थिएन।
अनि उहाँहरू एउटा सेन्टिमेन्टको खोजीमा हुनुहुन्थ्यो, त्यो भ्रमकै भए पनि एउटा सेन्टिमेन्टको खोजीमा हुनुहुन्थ्यो र यो सरकारले सेन्टिमेन्ट दियो, त्यो सेन्टिमेन्टले गर्दा उहाँहरू कुदिराख्नु भएको छ। तर त्यो सेन्टिमेन्ट चाहिँ धेरै लामो जाँदैन। किन जाँदैन भने सरकारका अरू दस्तावेजहरू पढ्न सक्ने र राजनीति बुझ्न सक्ने मधेसमा धेरै युवाहरू छ। अहिले देखिएका आन्दोलक भनाउँदा दलहरू यिनका पृष्ठभूमि, यिनका कार्यशैली, यिनका सोच्ने तरिका, यिनका व्यवहार, यिनका यसअघिका कमिटमेन्टहरूबाट पनि जनताले विश्लेषण गर्छ। तपाईँले स्मरण होला कि मधेस आन्दोलनको लागि आहुति देऊ, हामी 50 लाख दिन्छौँ भन्ने नेताहरू जब मधेसकै अगुवाईमा, मधेसीहरूकै अगुवाईमा प्रदेश 2 मा सरकार बन्यो, ती मन्त्रीहरू 1.5 करोड 2 करोडको गाडी किने र त्यो शहीदलाई 50 लाख त परेको कुरा एउटा कालो भैँसी मात्र दियो, रोजगारी पनि दिएको छैन। विभेदका विरुद्धमा हामी सक्रिय छौँ, विभेदका विरुद्धमा हामी लड्दैछौँ भनेर मधेसभरि भाषण दिनेहरू मन्त्री परिषद बनाउँदा प्रदेश 2 मा 6वटा मन्त्रीमा एउटा महिलालाई ठाउँ दिएन। मधेसकै महिलाले दिए हुन्थ्यो नि त, दिएन। राज्यले हामीले विभेद गर्यो, पहाडीले हामीले विभेद गर्यो, विभेदका पीडा हामीले थाहा छ भनेर कुर्लिनेहरू प्रदेश 2 को सरकार बनाउँदा त्यहाँ प्रदेश 2 मै रहेका पहाडी समुदायलाई एउटाले पनि ठाउँ दिएको छैन। प्रदेश 2 भनेको जनकपुर मात्र होइन नि, ढल्केबर पनि हो, गौर मात्र होइन नि, चन्द्रनिगाहपुर पनि हो, मलङ्गवा मात्र होइन, हरियोन, लालबन्दी र नवलपुर पनि हो। त्यहाँ रहेका 40% को हाराहारीमा रहेका गैर मधेसी समुदायसँग विभेद गर्नेहरू कसरी आफूलाई विभेद विरोधी ठान्छ भन्छ? त्यो के हुन्, यी पात्रहरू भनेका नक्कली पात्रहरू हुन्। यिनीहरू भ्रमको राजनीति गर्छन्। यिनले सधैँ कहिले सत्तालाई र कहिले मधेसलाई झुक्क्याइरहन्छ। हामी विभेदका विरुद्धमा वैकल्पिक पार्टी हौँ भन्छ, जसपा गठन गर्छ र त्यसको 5वटा टाउकोमा एउटा मधेसी महिला छैन। 5 जनामा एकजना महिलालाई ठाउँ दिन नसक्नेहरू विभेदका विरुद्धमा भयो कि विभेदकारी भयो? त्यही भएर के छन्, यी पात्रका पछि लागेर साध्य हुँदैन। यिनी भावनाका कुरा गर्छन्, हामीले भविष्यको कुरा गर्नुपर्छ। हामीलाई देश चाहिन्छ, यिनलाई दल मात्र भए पुग्दो रहेछ। र देशको चिन्ता गर्ने हो भने हामीले तिनवटा कुरा बिर्सिनु हुँदैन, नेपालीहरूको भूमि, नेपालीहरूको भावना र नेपालीहरूको भविष्य। र तिनवटा कुराको सुनिश्चितताको लागि राजनीतिक अधिकार विहीन नागरिकता दिनुको विकल्प छैन। त्यो मात्र एउटा चिरकालीन समाधान हो र त्यो मात्र एउटा पहिलो र अन्तिम विकल्प हो। तपाईँले अङ्गीकृतको वर्ष तोक्नुहुन्छ, ठिक छ, 7 वर्ष कुर्ला, 8औं वर्षदेखि विभिन्न खालको योजनामा आएर संसदमा छिर्ला। कतिपय साथीले के भन्छन् भने संसद छिरे के भयो त, मुलुकका 10वटा प्रधान ठाउँमा त जाने अवस्था छैन नि संविधानमा भन्छ।
हो।
त्यो मित्रलाई म आग्रह गर्छु, बिन्ती गर्छु कि भोलि संसदमा बहुमत अङ्गीकृतको भयो भने त्यो धारा संशोधन गर्न मिल्दैन?
मिल्छ।
त्यो संशोधनीय धारा हो नि त्यो।
हो।
अनि ढोका किन खोल्ने? आज ढोका खोल्ने, भोलि टाउको फोड्ने। त्यही भएर त्यो काम गर्दै नगरौँ। यो देश नेपालीहरूकै हातमा हुनुपर्छ। यो देश धर्मशाला बनाउने होइन, यो घर हो। त्यसका लागि अब 77 जिल्लाबाट वंशजहरू जाग्नुको विकल्प छैन। यी अर्काका लागि राजनीति गरिदिने, जसलाई आफ्नो छोराको चिन्ता छैन कि छोरा रोजगारी कहाँ खान्छ, व्यापार कहाँ गर्छ, उसको भविष्य के हुन्छ, उसलाई थाहा छैन। तपाईँको यो लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु कि प्रदेश 2 मा एउटा पनि उद्योग स्थापना भएन। 15,000 20,000 रुपियाँको लागि 3 रुपियाँ 4 रुपियाँ भनेपछि 48% 36% ब्याजमा मधेसका युवाहरू दुबई, कतार, मलेसिया गइराखेको छ र त्यहाँबाट बाकसमा लासमा फर्किराखेको छ। जसलाई आफ्नो छोराको चिन्ता छैन उसलाई बुहारीको चिन्ता हुन थाल्यो। यो कसलाई खुस गरेको? यो पानीको लौरो बोकेर कता हिँडेको तिनीहरू?
जस्तो नि डाक्टर साहब, अब म चाहिँ आज केमा छु भने यो नागरिकता विधेयकमा जति पनि सेन्टिमेन्टहरू तपाईँले भने जस्तो सेन्टिमेन्ट जित्न खोज्दैछन् भने अर्को सेन्टिमेन्ट चाहिँ कस्तो छ भने यहाँनिर चाहिँ महिलाको अधिकारसँग जोडेर कतिपय अब नेपालमा त महिला अधिकार कर्मीहरूले पनि आफूलाई दोस्रो दर्जाको भनेर सानो सञ्जालहरूमा ट्विटरहरूमा त्यो लेखेको मैले पनि देखिरहेको छु होइन। यसले के नागरिकता विधेयकले साँच्चै कि महिला अधिकारको कुरालाई अलि कुण्ठित गर्न खोजेको छ कि छैन खासमा यो तपाईँको उसबाट?
महिला अधिकार भनेको 95% वंशज महिलाको अधिकार हो कि 5% अङ्गीकृत महिलाको अधिकार हो, उहाँहरूले प्रश्न गर्नुपर्छ। दोस्रो कुरो, वैवाहिक अङ्गीकृत भनेको बुहारी मात्र हो कि घर ज्वाइँ पनि हो? वैवाहिक अङ्गीकृत गरेर महिलालाई यस्तो गर्यो भन्नेहरूले के बुझिदिनुपर्छ भने त्यो घर ज्वाइँ पनि वैवाहिक अङ्गीकृत नै हुन्छ भोलि। त्यो भ्रमको राजनीति धेरै भयो। जो महिला अधिकारकर्मी राज्यमा 50% महिला भएन भनेर कहिले क्रान्ति गर्न सकेन, जो आफै आबद्ध भएको एनजिओमा 50% महिला राख्न सक्दैन, जो पहाडमा महिला हिंसा हुँदाको उनको बोली एक थरीको हुन्छ र मधेसी महिला हिंसा हुँदाखेरि अर्को थरीको बोली हुन्छ, जो सत्ताको सरकारको राजनीतिक दललाई दबाब दिन सक्दैन, यस्ता डलरे भाषाहरू मलाई चाहिँ चित्त बुझ्दैन। हेर्नुहोस्, भाषा माटो सुहाउँदो हुनुपर्छ। यो नेपाली पैसा मन नपराउने धेरै साथीहरू मधेसतिर पनि छ, पहाडतिर पनि होला, म सबैलाई आरोप लगाउँदिनँ, तर घर खनेर वन पुर्ने अधिकार कर्मीहरूप्रति मेरो कुनै सद्भाव छैन। हेर्नुहोस्, अधिकारको कुरा गर्ने हो भने पहिला धरतीको अधिकार हुन्छ, त्यसमा धरतीपुत्रको अधिकार हुन्छ, मेरा वंशज छोरी चेलीको अधिकार पहिलो हुन्छ। उहाँलाई वंशजको चिन्ता छैन, वंशजले रोजगारी नपाएको मुलुक हो यो, वंशजहरू आफ्नो शरीर र श्रम बेच्न बाध्य भएको मुलुक हो यो। यस्तो ठाउँमा आएकै भोलिपल्ट राष्ट्रपति बनाऊ, आएकै भोलिपल्ट लोकसभामा लैजाउँ, आएकै भोलिपल्ट उनलाई चाहिँ के अरे सरकारको तकमा दिउँ, यो कसको लागि राजनीति गरेको? अब सोध्नुपर्ने बेला भएको छ। अब सेन्टिमेन्टको राजनीति चल्दैन, अब भावनाको राजनीति अगाडि बढ्दैन, अब भविष्यको लागि राजनीति गर्नुपर्छ।
ठिक छ डाक्टर साहब। अब यो अर्को कुरा गर्दाखेरि तराईमा यति बेला आन्दोलन पनि सुरु भइसकेको छ, गरिरहेछन्। यो आन्दोलन कति दीर्घकालीन छ र यो नागरिकता विधेयक संसदबाट पारित भइसकेपछि सरकारलाई कार्यान्वयनमा जान के अप्ठ्यारो, यो नागरिकता को यो आन्दोलनले चाहिँ के अप्ठ्यारो पार्न सक्छ कि सक्दैन? जस्तो अब मधेसवादी दल र नेपाली कङ्ग्रेसको ताल हेर्दाखेरि यो सहजै त्यति सहजै पास गर्न देलान् जस्तो त संसदमा र सडकमा पनि त्यति देखिएको छैन।
म तपाईँलाई पुनः दोहोऱ्याउँछु, नेपालमा मधेसवादी दल छैन। दोस्रो कुरो के हो भने उत्तेजनाका राजनीति गर्नेहरू जसका सामाजिक स्वीकृति सकिसकेको छ, यो वंशजका विरुद्धमा जुन दिन मधेसका वंशजहरूले बुझ्न थाल्छ नि, जुन दिन मधेसका आम रैथाने मधेसी वंशजहरूले यो कुरो थाहा पाउँछ कि राज्य सत्ताबाट त हामी विभेदमा छँदै थियौँ, हामीले पाउने सानो अंश पनि भित्र अङ्गीकृतलाई ल्याएर अंशियार बनाउन थाल्यो मधेसी नेताहरू, त्यो दिन तपाईँले हेर्नुहोला यही आन्दोलन त्यही नेताको विरुद्धमा कुर्लिन्छ। अङ्गीकृतप्रतिको मोह वंशजप्रतिको कुठाराघात हो। यो कुरो मधेसले बुझ्छ, ढिलो चाँडो बुझ्छ। त्यही भएर के छ भने अङ्गीकृत माथिको रोदन यो आम मधेसीको चासोको विषय होइन, केही नेताका अभाव, प्रभाव र दबावका विषय होला, यो मधेसीको चासोको विषय होइन। यो कुनै पनि रैथाने मधेसीले, कुनै पनि वंशज मधेसीले मेरो प्रतिनिधित्व अङ्गीकृतले गरोस् भन्ने चाहना राख्दैन है।
तर यहाँ त मधेसको भूमिपुत्र आफूले भन्न चाहन्छ सीके राउतसम्म यो विधेयकको विरुद्धमा अब हामी ठुलो आन्दोलन गर्छौँ भनेर भन्नु।
यो राजनीति र यथार्थ फरक कुराहरू हो, भावनाका कुरा होला डाक्टर राउतको, तर उहाँलाई पनि थाहा छ कि वंशज मधेसीहरू, रैथाने मधेसीहरू कुन दुर्दशामा छ भन्ने कुरा उहाँलाई पनि थाहा छ। उहाँको विरोध पनि समय सीमाको हो, सिङ्गो अङ्गीकृतको लागि होइन। र समय सीमाको विषयमा मैले पनि तपाईँले प्रश्न कि यो गलत अभ्यास हो, किनभने जुन मुलुकको आफ्नो छापाखाना छैन, जुन मुलुकले नागरिकतालाई व्यवस्थित गर्न सकेको छैन, त्यो मुलुकले छुट्टै परिचयपत्र दिन्छु भन्नु भनेको यो अर्को भ्रम हो। र त्यो समय कालखण्डमा अर्को छापेर ल्याउने क्रममा यो धेरै जनता पीडित हुन पुग्छ।
जसले लाइसेन्स पास गरेको एक वर्षमा त लाइसेन्स ल्याइदिँदैन भने त्यो मुलुकले छुट्टै कार्ड बनाउँछ? भाषण दिएर जनताले सन्तुष्ट गर्नु त भएन नि। यथार्थ के हो भने नेपाललाई आफ्नो कर्मचारी पाल्नलाई पैसा छैन। यस्तो मुलुकमा अर्को कार्ड बनाउँछु भन्नेतर्फ लाग्नुभन्दा सही साझा र दीर्घकालीन समाधान के हो भने राजनीतिक अधिकार विहीन नागरिकता वितरण गरौँ। देश वंशजको नेतृत्वमा हुनु पर्यो, अङ्गीकृत प्रतिको सम्मान कायम राखौँ र अग्राधिकार वंशजलाई दिउँ। यो चाहिँ चिरकालीन समाधान हो।
जस्तो म अन्त्यमा अहिले जुन कङ्ग्रेस र तपाईँले मधेसवादी भन्ने स्वीकार्दै स्वीकार्नुहुन्न, मधेसबाट जुन नेतृत्व गरेर आएको जुन दलहरू, त्यहाँको जुन नेताहरू छ, उनीहरूले चाहिँ अघि नै तपाईँले सुरुवातमा भनेको जस्तो अहिले यो नागरिकता विधेयकको जुन किसिमको विरोध गरिरहेको छ नि, यो उनीहरूको आफ्नो राजनीतिक रोटी सेकाउने दाउ हो कि अरू तपाईँले सुरुवातमा भनेको दबाब हो? कसैको दबाब भनेर काहीँ सङ्केत गर्नु खोज्नु भएको छ?
मधेसबाट धेरै ठाउँमा काङ्ग्रेस जितेको छ सांसदको रूपमा, एमाले जितेको छ, माओवादी जितेको छ, राप्रपा जितेको छ र राजपा र समाजवादी पनि जितेको छ। तिनलाई मात्रै मधेसको प्रतिनिधिको रूपमा तपाईँले किन ठान्नुहुन्छ? मधेस जमिनदारी हो होइन नि? जम्मा 4.9% र 4.95% जितेका दुईटा दल भनेपछि समग्रमा 10% जितेका दललाई तपाईँले 100%को प्रतिनिधिको रूपमा किन सोच्नुहुन्छ? मधेस सबैको हो, मधेसको उनले पनि प्रतिनिधि गर्छ, उनले मात्रै प्रतिनिधि गर्दैन। मधेस केन्द्रित दलहरूले पनि प्रतिनिधित्व गर्छ, मधेस केन्द्रित दलले नै प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ होइन है। त्यही भएर उनले उठाएका मुद्दाहरूमा माटो सुहाउँदो मुद्दा हुनुपर्थ्यो। वंशजले रोजगारी पाएन भनेर कहिले मुद्दा उठाउँदैन। मधेसका युवाहरू 20,000को लागि किन विदेश जान्छन्? हामी 6 जना सांसद मिलेर त्यो 6-6 करोड एकै ठाउँमा जम्मा गरेर 36 करोडको उद्योग खोलौँ, यो युवालाई मधेसमा रोजगारी दिउँ भनेर कहिले सुन्नु भएको छ? मधेसवादी हो, मधेस केन्द्रित हो, मधेसको पक्षमा हो भन्नेहरू एक वर्ष मात्रै सबै सांसदको संसदीय विकास कोष एकै ठाउँमा जम्मा गर्न सक्ने हो भने आज 64 देखि 76 सम्म 16वटा उद्योग खोलिसकेका हुन्थ्यो। 16वटा उद्योगले नेपालभरिको मात्र होइन, धेरैवटा मुलुकको रोजगारीलाई यहाँ आइज काम दिन्छु भन्न सक्थ्यो। सक्यो? एउटा अस्पताल छ मधेसमा राम्रो खालको, एउटा सडक छ राम्रो खालको, एउटा उद्योग खुलेको छ। नाटक गर्ने, सधैँ सधैँ ठगिराख्ने, सधैँ झुक्क्याइराख्ने, वंशजका विरुद्धमा राजनीति गर्ने, धेरै भइसक्यो यो भ्रम र धोकाका कुराहरू। अब नेकेड ट्रुथमा जानुपर्छ। अङ्गीकृतको पक्षपातीहरू वंशजलाई धोका दिन खोज्दैछन्।
जस्तो मैले अघि दबाबको कुरा गरेँ, केही दबाब हुनसक्छ यसमा अरू कसैको?
हेर्नुहोस्, आफै सिद्धिन्छन्, जनता जागिसके। देशका लागि राजनीति नगर्नेहरूलाई देशले स्वीकार्दैन। अब मधेसको समस्या मधेसी मात्रको समस्या होइन, पहाड र हिमालका सचेत युवाहरूको साझा समस्या हो, हरेक नेपालीको साझा समस्या हो। त्यही भएर मधेसका कुनै पनि भूमि, कुनै पनि पात्र पीडामा आउँदाखेरि सिङ्गो देशका जनताले मधेस मेरो भूमि हो भनेर शिर ठाडो पारेर उनसँग सहयात्रा गर्न तयार भइसके।
र अन्त्यमा तपाईँ यति बेला मधेसमा जुन खालको आन्दोलनको उत्थान गर्ने तयारी हुँदैछ, तपाईँ पनि त्यहीँको भूमिपुत्र भएको नाताले के भन्न चाहनुहुन्छ, केही सन्देश छ भने?
होइन, मैले आन्दोलनमा लागेका युवाहरूलाई दुईटा कुरा आग्रह गर्न चाहन्छु। एउटा चाहिँ वास्तविकता बुझ्नुहोस्, दोस्रो आफ्ना नेताहरूको चरित्र पनि पत्ता लगाउनुहोस्। यो दुईटा कुरा उहाँहरूले बुझ्नुभयो भने यो आन्दोलन केही दिनका लागि मनोविनोदको विषय होला, यो दीर्घजीवी जाँदैन।
हस्, धन्यवाद, धेरै धन्यवाद।